हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, म चाहिँ हिजो नै आइसकेको छु यता यहाँ घरमा, धुलाबारी आइसकेको छु हिजो नै राति। अनि यति धावा धावाको साथ हुन्छ मेरो चाहिँ यति बेला दुईवटा घर सम्हाल्नु पर्ने हुन्छ क्या, यता पनि सम्हाल्नु पर्ने हुन्छ, उता पनि सम्हाल्नु पर्ने हुन्छ। यति बिजी छु नि म। अनि त्यही माथि यस्तो गर्मी छ, यस्तो गर्मी छ साथीहरू, हेर्नुहोस् न। हाम्रो झापामा त घाम लागेर घाम पनि माथि टाउकोमा छ। म चाहिँ अब उता जानु आँटेको छु। चारोहरू सकिरहेछ, सुँगुरलाई भिटामिनहरू सकिरहेछ, अनि लिनु जाँदैछु। यहाँ हेर्नुहोस् मेरो गार्डनको हालत। अब यहाँ गार्डनमा पनि काम गर्नुपर्ने छ। अघि बिहान अलिकति गरेँ, अब घाम छ, पुरा गर्मी छ। अब अहिले बेलुकादेखि चाहिँ यहाँ गर्नुपर्ने छ। यता छोड्यो भने यताको बिजोग हुन्छ, उता छोड्यो उताको बिजोग। उता पनि मम्मी एक्लै हुनुहुन्छ, अनि मम्मीलाई पनि सघाइराख्नुपर्ने हुन्छ। त्यही भएर एक दुई दिन भए पनि उता कुदेर गइहाल्छु, फेरि यता आयो, यता पनि यस्तो भइराखेको हुन्छ क्या। बच्चाहरूलाई छोडेको हुन्छ, फेरि बच्चाहरूले अब हामी जस्तो पारा लाउँदैन नि त, अब उनीहरूले जति गर्ने गरिराखेको हुन्छन्। अनि यहाँनिर आज यता पनि काम छ, गर्मीले हेर्नुहोस् यस्तो हालत छ, के सबै पसिनै पसिना यस्तो। यो यसपालि यो करेला यति धेरै फल लागिराखेको छ, उखालेर फ्याँकिदिउँ भने पनि फल लागिरहेछ हो, तर यस्तो सेप भएको छ नि हेर्न साथीहरू, सबै यो ड्रागन फ्रुटमाथि करेला चढेर फेरि पुरा फल लागिरहेछ। अब निकालिदिउँ भने पनि माया लाग्छ, के गर्ने। यहाँ ड्रागन फ्रुट पनि लाग्दैछ, करेला पनि फलिराखेको छ, के के गर्ने। यहाँ हेर्नुहोस् न करेला फलेको अरे। अब करेला अब आज भरै अलिक छाटकाट गर्नुपर्ने छ। यो फुल हेर्नुहोस् कस्तो मजाको कलर छ यहाँ। अनि यहाँ हेर्नु, यहाँ हाम्रो सूर्यमुखी फुल यो कहाँ गएर फुलेको यो। यहाँ हेर्नुहोस् यसको बोट यस्तो हुन्छ सूर्यमुखी, यति माथि जान्छ। यहाँ हेर्नुहोस् है, कहाँ गएको यो, यो लु हेर्नुहोस्, यसलाई हेर्नुको लागि यो माथि घामै छुनु गएको हो, माथि गयो त यति माथि। यहाँ यी करेलाको बोट, इस्कुस कम्ता फलेको थिएन, इस्कुस खाँदा खाँदा अब यसपालि सबै यही करेला फलेको छ। फेरि करेला छ, उता बैगुन। अब आज म यो बैगुनको पनि कटिङ गर्छु। यहाँ बैगुन यसमा किरा लाग्न थालेछ, आज यो सबै कटिङ गर्नुपर्ने छ। घामले गर्दा सबै सुखौरो भइरहेछ। इस्कुसको मुन्टा यहाँ माथि हेर्नुहोस् त, इस्कुसको मुन्टा है, लु हेर्नु इस्कुसको मुन्टा कति धेरै भएको छ। इस्कुसको मुन्टा टिप्नु पर्ने। करेला त्यस्तै फलिरहेछ। अनि यहाँनिर हाम्रो चाहिँ खोर्सानी पनि पुरा फल्दैछ है साथीहरू। यहाँ हेर्नुहोस् खोर्सानी। अब यसरी रोपेपछि हामी किन्नै परेन क्या, आफ्नै गार्डनमा यसरी फलेपछि किन्नु परेन। त्यही माथि आफ्नै गार्डनको अर्ग्यानिक खानु पाइयो होइन। यहाँ हेर्नुहोस् खोर्सानी यसरी सबै फलिरहेको छ। अब यहाँ आज काम गर्नुपर्ने छ मेरो, यता पनि काम गर्नुपर्ने छ। यहाँनिर यो बोयरको पेडलाई सबै असर पुऱ्याइदिइरहेछ यहाँ। यो सबै यो के के यहाँ हेर्नु न, फेरि फलेको चाहिँ, फेरि फलेको चाहिँ ए अब माया लाग्छ, यस्तो फलेकोलाई टिपेर फ्याँक्नु पनि माया लाग्छ। यो चाहिँ के को बोट हो, यो कुबिन्डो हो कि लौका हो, मैले चिन्नु सकिनँ। भरे युट्युबमा हेर्नु पर्यो यसको फुल कुन चाहिँ हो के हो यो। यहाँ दुईजना खाएर सुतेका छन्। यहाँ मेरो यो फुल हेर्नु है साथीहरू, यो चाहिँ अब यसलाई पनि हेर्नु भ्याएको छुइनँ के म, ल्याइ यस्तो भएछ। अब यसलाई पनि आज हेर्नुपर्नेछ। यो चाहिँ अब अर्को यो जाडो महिनाको लागि राखिदिएको छु, यसको सिजन सक्यो अनि यो यसमा फैलिराखोस् भनेर लगाइदिएको। यसको पनि हालत खस्ता भएको छ। ए आफू घरमा नभएपछि यस्तै हुन्छ क्या, यता पनि बिजोग हुन्छ, उता पनि मम्मी एक्लै छन्, उता पनि बिजोग, यता पनि बिजोग, म एक्लै कता कता हेर्ने, कता कता हेर्ने है गाइजहरू। म यहाँ छोरी, उता बुहारी, मैले कता कता हेर्नुपर्ने यस्तो छ। यहाँ दुईजना के गर्दैछन्, यस्तो छ मेरो गार्डनको हालत। यस्तो घाम लागिरहेछ नि। मैले चाहिँ यहाँ अघि रेडी बनाइरहेको छु हतियारहरू। यहाँ ड्रागन फ्रुट यसको यो निकालिदिनु पर्ने। स्टार फ्रुट फलेको छ पुरा। अब स्टार फ्रुट चाहिँ जे होस् बाह्रै मासे फल्ने रहेछ कि क्या हो। अस्ति नै भर्खर फलेर खाइसकेको मात्रै थियौँ, फेरि फल्न थाल्यो। कति धेरै फल्छ फल्छ फेरि यो त। बाबा कति धेरै लागेको यहाँ हेर्नुहोस् त। लु कति धेरै लागेको, लटरम्म लाग्छ यो चाहिँ। स्टार फ्रुट खानु मन लाग्दा आउनुहोस् है साथीहरू, हाम्रोमा चाहिँ अब स्टार फ्रुट पुरै लाग्छ। बाह्रै मासे रहेछ यो चाहिँ, फलिबस्छ। अस्तिको बार भर्खर खाएर सकेको, फेरि पुरा लागिरहेछ ए स्टार फ्रुट। इस्कुसको मुन्टा कम्ता छैन, बेची पो दिनु पर्यो। ल साथीहरू, अर्ग्यानिक इस्कुसको मुन्टा यहाँ यसबाटै पेटबाटै टिपेर खाने, के भन्छ यसलाई, लहराबाटै टिपेर खानु चाहनुहुन्छ भने चाहिँ भन्नुहोला, हामी चाहिँ यहीँबाट टिपेर दिन्छौँ। एकदम अर्ग्यानिक अर्ग्यानिक सब्जीहरू खानु मन छ भने सम्पर्क गर्नु है साथीहरू। ल अब म चाहिँ जाँदैछु यहाँ चारोहरू किन्नु। अहिले भरे घाम हुन्छ नि त, त्यही भएर म छिटो छिटो गएर आइहाल्छु। गर्मी छ, एकदम गर्मी छ। चारोहरू लिएर आएर एकछिन रेस्ट गरेर त्यस पछाडि फेरि आज गार्डनमा जानुपर्ने छ। अञ्जली कहाँ छौ माथि? ल म गएर आएको है। उयो त्यो बोरा राखेको ठाउँमा अलिकति बढा ल है। ल म गएर आउँछु, म भयो भने माथि घर पनि पुगेर आउँछु। म एकैछिन हेरेर फर्किहाल्नुपर्छ ल। अनि त्यहाँ म चारो लिनुपर्ने छ। आइरा। बहिनी के गर्दैछौ? नमस्कार नमस्कार। के गर्दैछौ? हौ नआएको पनि थुप्रै भयो। ल यति बेला चाहिँ म माथि घर आइपुगेको छु। गर्मी कति भएको नि बाफ्रे। बाबा आउनु भएको छैन अङ्कल, घरमै। बाबा पहाड जानुभएको छ। हजुर, यहाँ हाम्रो पडोसी होइन, हाम्रो माथि स्कुल छ नि त, त्यहाँ प्राइजहरू बाँड्नु वर्षमा एकचोटि जानुपर्छ।
ए प्राइजहरू बाँड्नलाई।
अँ त्यहाँ जानुभएको छ। त्यहाँ पनि ससुराली, त्यही बाटो ससुराली पनि। अँ हजुर हजुर। ओ मेरो सिटी छ, म होइन म। अँ खोङ्गी त अलिक ठुलो किन्नु नि, बिचरा सास फेर्नु पनि गाह्रो हुने गरिराखेछ। कहाँ ओ छेउको कोठाहरूमा मान्छे छ कि छैन बहिनी? त्यही भाइहरू। अँ यो चाहिँ माथिको घर है साथीहरू, यो हाम्रो माथि हाम्रो बुढो घर। फुल मजाले फुलेछ।
अस्ति नै हालिदिएको।
लु बहिनी म गएको ल। ल